दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजीको आन्दोलनपछि पुराना राजनीतिक दलका नेताहरू सत्ताबाट बाहिरिएका छन्। सत्ताबाट तत्कालको निम्ति मात्र बाहिरिएका हुन् भनेर बुझ्न सकियो भने परिवर्तनकारी शक्तिहरूको निम्ति सबभन्दा राम्रो हुनेछ र यो दूरगामी परिणामको निम्ति पनि दूरदर्शिता साबित हुनेछ। यसमा यदि बुद्धि पुर्याइएन, आपसमा लड्न थालियो, एकले अर्कालाई आरोपित गर्दै मै ठुलो त सानो, म ठिक त गलत, यो प्रवृत्तिका साथ अगाडि बढ्न खोजियो भने हात्ती आयो हात्ती आयो फुस्सा हुनेछ पक्कै पनि। यसमा रबि,बालेन, हर्क साम्पाङ विशेष गम्भीर बन्न जरुरी छ। जेनजी आन्दोलनले ठुलो परिवर्तन ल्याएको छ, यसमा कुनै शङ्कै छैन। लुटेराहरूलाई सत्ताबाट बाहिर गराइयो, ठुलो बलिदानी भयो, त्यो दुखद पक्ष हो। देशको भौतिक संरचना धेरै क्षति भयो, यो पनि दुखद पक्ष हो। तर कुनै पनि प्राप्तिको निम्ति कुनै नोक्सानी बिहोर्नै पर्छ। लुटेराहरूको साम्राज्य सिंहदरबार थियो, लुटेराहरूले लुटिरहेका थिए। लुटेराहरूले लुटिरहँदासम्म जनताको के थियो र त्यहाँ? त्यसकारण पनि त्यहाँ भएको आगजनी, त्यहाँ भएको तोडफोड, त्यहाँ भएको लुटपाट जनताको निम्ति कौवालाई बेल पाक्यो, हर्ष न विस्मात। यो मेरो विश्लेषण अलि अतिशयोक्ति पनि लाग्ला कसै कसैलाई, तर गम्भीर बनेर विश्लेषण गर्नुहोस्। सिंहदरबारले नेपाली जनतालाई के दिएको थियो, गम्भीर बनेर विश्लेषण गर्नुहोस्। अरू जो जो संरचनाहरूमा, चाहे नेताहरूका घरहरू हुन्, चाहे सरकारी संरचनाहरू हुन्, ती संरचनाहरू कसरी बनेका थिए, कति वर्षको मेहनत पश्चात नेताहरूले ती आफ्ना निजी निवासहरू बनाएका थिए, कति वर्ष भयो सिंहदरबारमा नेताहरूले शासनका नाममा कुशासन गरिरहेको, कति वर्ष भयो सर्वोच्च अदालतका न्यायमूर्तिहरूले न्यायका नाममा जनतामाथि अन्याय गर्दै आएको। यस आधारमा मूल्याङ्कन गर्नुपर्दा, विश्लेषण गर्नुपर्दा जे भयो त्यो ठिकै भयो भन्न सकिने अवस्था छ। जनता असन्तुष्ट थिए, जनता विस्फोटक बन्दै गइरहेका थिए, असन्तुष्टि भरिँदै गइरहेको थियो, भरिँदै गएको असन्तुष्टि विस्फोट भएको हो। यो विस्फोटले ठुलो क्षति पुर्याउनु स्वाभाविक भयो। नयाँ निर्माणको निम्ति पुरानो ध्वंस हुनु अनिवार्य शर्त हो, यो वैज्ञानिक शर्त पनि हो। अझ अहिले अन्तरिम सरकारमा एकजना वैज्ञानिक पनि मन्त्री बन्न पुग्नु भएको छ, विज्ञान प्रविधि र शिक्षा मन्त्री महावीर पुन, उहाँलाई त विशेष जानकारी छ। अहिले वीरगञ्जको कृषि औजार कारखाना ध्वंस गराइएको थियो, कसले गराएको थियो ध्वंस? यिनै सिंहदरबारमा बसेर सत्तामा हालीमुहाली गरेका राजनीतिक दलका नेताहरूले। म अलि गम्भीर विषयमा छलफल गर्न गइरहेको छु दर्शकवृन्द। आज सिंहदरबारबाट के के गरियो हामी यसो हेरौँ। सिंहदरबारबाटै हो एमसीसी पास गरिएको, सिंहदरबारबाटै हो महाकाली सन्धि पास गरिएको, सिंहदरबारबाटै हो महाकाली सन्धि गरिएको, सिंहदरबारबाटै हो माथिल्लो कर्णाली सम्झौता गरिएको, सिंहदरबारबाटै हो राष्ट्रघाती नागरिकता विधेयक पारित गरिएको। सिंहदरबारले नेपाली जनताको आवाज सुनेन, नेपाली जनताको आवश्यकता के छ भन्नेतर्फ पटक्कै पनि ध्यान दिएन। के पाए नेपाली जनताले सिंहदरबारबाट भन्नुहोस्? 1 करोड नेपाली युवाहरू आज वैदेशिक रोजगारीमा रगत बगाउनु परेको छ, पसिना बगाउनु परेको छ, आफ्ना घर परिवारसँग बिछोडिएर बस्नु परिरहेको अवस्था छ। कसको कारणले गर्दा भयो यो? सिंहदरबारकै कारणले होइन, सर्वोच्च अदालतका न्यायमूर्तिहरूको अकर्मण्यताको कारणले होइन। यी सिंहदरबारभित्र बसेर नेताहरूले जे गर्छन् त्यसलाई अनुमोदन गरिदिन्छ अदालतहरूबाट, किनभने त्यही सिंहदरबारमा बस्ने राजनीतिक दलका नेताहरूले भागबन्डा गरेर कोटा प्रणालीमा नियुक्त गरेका व्यक्तिहरू अदालतमा न्यायाधीश बनिरहेका हुन्छन्। त्यसकारण अदालतका न्यायाधीशहरूले ती सिंहदरबारमा हाली मुहाली गरिरहेका नेताहरूको स्वार्थमा निर्णय गर्छन्, फैसला गर्छन्, आदेश गर्छन् र जनतालाई निराश बनाइदिन्छन्। गयो नि त सर्वोच्च अदालतमा ग्रेटर नेपालको मुद्दा पनि पुगेकै हो, महाकाली सन्धिको मुद्दा पनि पुगेकै हो, माथिल्लो कर्णालीको मुद्दा पनि पुगेकै हो, अरुण तेस्रो मुद्दा पनि पुगेकै हो। सबै मुद्दाहरूमा सर्वोच्च अदालतबाट के निर्णय दिइयो त? सरकारकै पक्षमा, सिंहदरबारकै पक्षमा, सिंहदरबारभित्र बस्ने लुटेराहरूको पक्षमा। लुटेराहरू मालामाल कसरी भएका रहेछन् भन्ने कुरा अहिले देखियो। आगजनीका क्रममा नेताहरूका घरभित्रका कोठा टन्न टन्न भरिएका अवस्थामा नोटका बन्डलहरू जलेर खरानी भएको अवस्थामा देखियो। अहिले नाटक मञ्चन गरिएको छ। जलेर खरानी भइसकेको घरभित्र सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्दैछ। उही इँटा भट्टामा जिउँदो मानिसहरूलाई हालेर जलाएको प्रमाण भेटिएन भनेर उच्च अदालतका न्यायाधीशहरूले निर्णय गरेको एउटा फैसला निकै चर्चित छ नि दर्शकवृन्द, अफ्ताब आलमसँग जोडिएको फैसला। त्यो अफ्ताब आलमसँग जोडिएको फैसलामा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीले आदेश गरेर मुद्दा उठाइएको थियो। मुद्दा उठाइयो, अफ्ताब आलमलाई पूर्वपक्षको लागि थुनामा पठाइएको थियो। त त्यो प्रमाणको रूपमा इँटा भट्टामा हालिएका ती लासहरू भेटिएनन्, खरानी मात्रै भेट्यो। त्यसकारण त्यो प्रमाणको अभाव भएको कारणले गर्दा अफ्ताब आलमजीले छुटकारा पाउनुभयो, मुद्दा जित्नुभयो। मुद्दा जिताउने आधार त्यही देखियो, त्यही भन्नाले खरानीको थुप्रो। अहिले शेरबहादुर देउवाजीको घरमा भेटिएको खरानीको थुप्रो जाँच्दैछ सम्पत्ति शुद्धिकरणले। के भेटिने त त्यहाँ? खरानीको थुप्रोमा कति थियो नोटका बन्डल, कति थिए युरोपियन मुद्रा, कति थिए अमेरिकी डलर, कति थिए नेपाली मुद्रा? त्यो सम्पत्ति शुद्धिकरणले के आकलन ल्याउला? अनि नेपाली काङ्ग्रेसको गोप्य बैठक बसिरहेको छ अहिले। गोप्य बैठकले निर्णय के गरिरहेको छ अथवा निर्देशन के सार्वजनिक गरिरहेको छ, त्यो पनि संविधान दिवसको दिन पारेर बैठक बसेको भिडियो सार्वजनिक भइरहेको छ। शेरबहादुर देउवा सभापतिजीको निवासमा नोट भेटिएको होइन, त्यो फेक हो भन्ने भाष्य तपाईहरूले जिल्ला जिल्लामा पुगेर हाम्रो पार्टीका कार्यकर्ताहरू बीचमा स्थापित गर्नुपर्छ। यो कुरामा पार्टीका कार्यकर्ताहरूलाई सहमत गराउनु पर्यो, चित्त बुझाउनु पर्यो, उनीहरूलाई पढाउनु पर्यो। कार्यकर्ताहरूलाई, कार्यकर्ता पङ्क्तिलाई मात्र बुझाउन सकियो भने जनताका बीचमा कार्यकर्ताहरूले कुरो पुर्याउँछन्। यो तयारी नेपाली काङ्ग्रेसभित्र भइरहेको छ। प्रचण्डजीको त्यही तयारी हुने भयो, किनभने शेरबहादुर देउवाकै मास्टर माइन्डबाट चलिराख्नु भएको छ। उहाँ पनि, उहाँकै कोठामा पनि नोटका बिटाहरू जलेको देखियो। शेरबहादुरबाट सिकेकै काम हो त्यो उहाँले, अन्यथा 10 वर्षे जनयुद्धले त यो कुकर्म उहाँलाई सिकाएको थिएन, केपी ओलीलाई पनि यो कुकर्म सिकाएको थिएन। जति लुट्छौ लुट, भ्रष्टहरूलाई बचाऊ, भ्रष्टहरूबाट कमिसन खाऊ, बिचौलियाहरूको स्वार्थमा काम गर, बिचौलियाहरूबाट कमिसन कुम्ल्याऊ, विदेशी ब्याङ्कहरूमा थुपार, आफ्नै कोठामा थुपार, सुनका गमलाहरू राख, सुनका भाँडाहरू राख, सुनका चक्काहरू राख, कम्युनिस्ट आवरणमा पार्टी राजनीति गर। यो गतिविधि बीच चलिरह्यो। सिंहदरबार कसको साम्राज्य थियो? यिनै लुटेरा शेरबहादुर देउवाको, यिनै लुटेरा केपी ओलीको, यिनै लुटेरा पुष्पकमल दाहाल प्रचण्डको। यिनी बाहेक योभन्दा अगाडि पञ्चायतकालतिर जाउँ भने पञ्चहरूको थियो, त्योभन्दा अगाडि जाउँ भने राणाहरूको थियो। आम नेपाली जनताको सिंहदरबार कहिले भयो? सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। अहिले सिंहदरबार जलेको प्रति जो व्यापक अनुसन्धान प्रक्रिया अगाडि बढ्दैछ र कसले जलायो त्यो छानबिन हुँदैछ। जेनजीका युवाहरू मध्येमा अथवा जेनजीका दाई भाइ जेन वाई पुस्ता अथवा जेन एक्स पुस्ता, कुनै पनि पुस्ता देखा पर्ला त्यहाँ। आखिर त्यो नेपाली नागरिक हो, नेपाली नागरिकले जलायो होला, असन्तुष्टि पोखे होला। आन्दोलनको दौरानमा असन्तुष्टिहरू व्यक्त हुन्छन् भन्ने कुरातर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। त दर्शकवृन्द, अहिले यो जेनजी आन्दोलनको जो झड्का हो, यो 32 घन्टे झड्का, 32 घन्टे झड्काले जुन परिवर्तन ल्याएको छ, यो परिवर्तन बारेमै पनि व्यापक चर्चा परिचर्चाहरू सुरु भइरहेका छन्। अहिले मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि कोही अमेरिकी दूतावास धाएको दाबी गरिँदैछ, कोही भारतीय दूतावास धाउनु परेको दाबी गरिएको छ। कसैलाई मन्त्री बन्ने हो भने भारतीय दूतावासमा पुगेर आउनुहोस् भनेर भनियो, त्यसकारण उहाँ चाहिँ जान चाहनु भएन भनेर पनि दाबी गरिएको छ। लाग्दछ नेपाल विदेशी शक्ति केन्द्रहरूबाट सञ्चालित छ अहिले, चाहे नयाँ शक्ति भनौँ चाहे पुराना शक्ति भनौँ। पुराना शक्ति कताबाट सञ्चालित थिए त? हामीले अहिले नयाँ आएका शक्तिहरूको बारेमा अलि बढी चर्चा भइरहेको छ। यिनीहरूलाई अलि गलत तरिकाले चर्चा गर्न खोजिएको छ, अथवा यिनीहरू अमेरिकी दलालै हुन्, यिनीहरू भारतीय दलालै हुन्, यिनीहरू विभिन्न मिसन लिएर आएका हुन्। अन्तरिम सरकारमा समेटिएका मन्त्री प्रधानमन्त्रीहरू सबै एनजिओ आइएनजिओबाट सञ्चालित हुन्, अमेरिकी आइएनजिओबाट सञ्चालित हुन्, भारतीय रबाट सञ्चालित हुन् भनेर चर्चा परिचर्चाहरू व्यापक भइरहेका सुनिरहेको छु मैले। ती चर्चा परिचर्चाहरू सुन्दा उदेक लाग्छ। हिजोसम्म के थियो त हाम्रो देश? हाम्रो देश देशभक्त शासकहरूले शासन गरेका थिए। शेरबहादुर देउवा देशभक्त थिए, केपी ओली देशभक्त थिए, प्रचण्ड देशभक्त थिए। यदि यिनी सबै देशभक्त थिए भने एमसिसी सम्झौता यिनीहरूले किन पास गरेका हुन्? संसदबाट पास नगर, भनेर सडकमा Gen X, Gen Y, Gen Z सबै पुस्ता सडकमा थिएन र ती सडकमा उत्रिएका सबै पुस्ताका नागरिकहरूका खुट्टा भाँचिएका होइनन् र हात भाँचिएका होइनन् र टाउकामा गोली दागिएका होइनन् र घाइते भएर अस्पताल भर्ना भएका थिएनन् र यिनीहरू एमसीसी पास गर्दाखेरिको दृश्य मैले सुनाउँदैछु दर्शकवृन्द। सडक छपक्कै थियो बानेश्वर संसद भवनसम्म, तर प्रहरीले अगाडि बढ्न दिएन। होटल एभरेस्टदेखि अगाडि प्रदर्शन अगाडि बढ्न पाउँदै पाउँदैन थियो। त जेनजी आन्दोलनलाई अगाडि बढ्न दिइयो, यो अलिकति रहस्यमय चाहिँ छ पक्कै पनि। कसरी प्रहरीले छोड्यो त? किन छोड्यो प्रहरीले? संसदमा गइसकेपछि कहाँबाट चल्यो गोली? कसले चलायो गोली? किन मारिए एकै पटक छाती र टाउकामा गोलीको निशानामा पर्दै विद्यार्थी युवाहरू कसको निशानाबाट मारिए? त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बसालेर बोल्नुभयो, संसद भवन कब्जा गर्न आगजनी गर्न जान थालेको हुनाले संसद भवन बचाउनको निम्ति प्रहरीले गोली चलाउनु पर्दा 19 जना मारिए। उहाँले स्पष्टीकरण दिनुभएको थियो मन्त्री परिषदको बैठकपछि। पछि उहाँले प्रेस विज्ञप्तिबाट जेसुकै दाबी गर्नुहोस्, नेपाल प्रहरीसँग त्यो हतियार थिएन जुन हतियारले युवाहरू मारिए। कुन हतियारले मारिए युवाहरू, त्यो छानबिन भइसक्यो र त्यो जानकारी त आएको छैन बाहिर। कुन गोलीले निशाना भयो टाउकोमा? कि टाउकोमा र छातीमा मात्रै निशाना गराउने छुट्टै खालको बन्दुक त हुँदैन होला, ताकिएकै होला। कसले ताक्यो त? सुरक्षाको निम्ति खटिएका थिए नेपाल प्रहरीहरू। त त्यो नेपाल प्रहरीहरूबाट यदि थिएन भने प्रधानमन्त्री केपी शर्मा ओली त त्यही दिन छानबिन आयोग गठन गर्नुपर्ने हो नि त, गर्नु भएन। किन गर्नु भएन? उहाँ देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही भावनाले नगरेको। नेपाली युवाहरू मरे केही फरक परेन देशभक्त प्रधानमन्त्रीको लागि। स्कुले विद्यार्थीहरू मारिएका छन् गोली लागेर, कसले गोली हान्यो? नेपाल प्रहरीकै गोलीबाट मारिएका रहेछन् भने पनि त्यो त आपत्तिजनक हो नि त। टाउकामा र छातीमा गोली हान्न पाउने अधिकार प्रहरीलाई कसले दियो? अधिकार दिएर मात्रै हानिएको हो भने त्यो अधिकार दिनेको गल्ती हो। टाउकैमा ताकेर हान्नु भनेर भनिएको थियो, ठहरै पार्नु, किनभने चैत्र 15 गतेको अभ्यास थियो। त्यो चैत्र 15 गतेको अभ्यासलाई यहाँ निरन्तरता दिन खोज्दाखेरिको यो दुर्घटना थियो। यो त प्रष्ट छ, छर्लङ्ग छ कुरो। त अहिले बालेनलाई विदेशी दलाल भनिँदैछ, प्रधानमन्त्री सुशीला कार्कीलाई विदेशी दलाल भनिँदैछ, अन्तरिम मन्त्री परिषदका सबैलाई, कुलमान घिसिङ विदेशी दलाल, अर्थमन्त्री रामेश्वर खनाल विदेशी दलाल, महावीर पुन विदेशी दलाल, मदन परियार विदेशी दलाल, हुँदाहुँदा हिजोसम्म पत्रकारको भूमिकामा रहेर काम गरेका जगदीश खरेल विदेशी दलाल, सबै विदेशी दलाल हुन् भने को हुन् त हाम्रा नेपाली देशभक्त नागरिक? कोही रहेनछन् त। म धेरै पहिलेदेखि चिन्छु रामेश्वर खनाललाई, म त देशभक्त व्यक्तित्वको रूपमा चिन्छु त रामेश्वर खनाललाई। कुलमान घिसिङले कहाँनिर के गरेर विदेशी दलाली गरे? एमसीसी सम्झौता कुलमान घिसिङले पारित गरेका हुन् र पारित गर्नै पर्छ भनेर दबाब दिएकै भए पनि कुलमान घिसिङको दबाबले के काम गरे होला र? प्रचण्डको अवस्था सम्झौँ हामीले त्यो बेला। प्रचण्डलाई अमेरिकाका मन्त्री डोनाल्ड लु आएर दबाब के दिएका थिए? त्यो दबाब भनियो, बाहिर आइयो, तर बेलायतमा पुगेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनलाई प्रचण्ड र आफ्नो दस्तखत भएको पत्र के पत्र थमाउनु भएको थियो? किन थमाउनु भएको थियो? कुन देशभक्तिले निर्देशन गरेको थियो त्यो पत्र थमाउने बेला? एमसीसी सम्झौताप्रतिको प्रतिबद्धता पत्र थिएन त्यो। हामी जसरी पनि पारित गर्नेछौँ, केही समय दिनुहोस्, यही त थियो त्यो पत्र। यी देशभक्त थिए यी मन्त्री प्रधानमन्त्रीहरू। गर्दा दर्शकवृन्द, हामीले एउटा गल्ती के गरिरहेका छौँ भने कसैप्रति विश्वास गरिरहेका छैनौँ। जसले देशको हितमा काम गरिरहेको छैन, परिणाम आउने गरी, देखिने गरी त्यसलाई हामीले भन्न सकेनौँ। हामीले नारा लगायौँ, एमसीसी सम्झौता संसदभित्रबाट पारित गर्ने सांसदहरूलाई 79को चुनावमा गाउँमा प्रचार गर्न, आफ्नो निर्वाचन क्षेत्रमा प्रचार गर्न खुट्टा टेक्न दिइने छैन, उनीहरूका हात काटिनेछ, उनीहरूका गर्दन काटिनेछ। हामीले थर्कायौँ त, सडकबाट थर्कायौँ, भाषणबाट थर्कायौँ, विचार गोष्ठीहरूबाट थर्कायौँ, मिडियाहरूबाट थर्कायौँ, अन्तर्वार्ताबाट थर्कायौँ, जताततैबाट थर्कायौँ, तर टसमस भएन त त्यो शक्ति, पटक्कै पनि गलेन, पारित गरेरै छोड्यो। व्याख्यात्मक टिप्पणीको आवरणमा प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल र शेरबहादुर देउवा लम्पसार परे। पुरा दलालीकरणमा उनीहरू घिसारिए। अनि हामी अहिलेको परिवर्तन किन आयो, किन जेनजी पुस्तामा असन्तुष्टि बढ्यो, के कारणले जेनजी पुस्ता आन्दोलित भयो, किन जेनजी पुस्ता गोली खाएर पनि सडकमा अझ आक्रामक भएर प्रस्तुत भयो? किन छोटो समयमै यति ठुलो, यति डरलाग्दो परिणाम ल्याउन सफल भयो जेनजी पुस्ता? यसको विश्लेषण सकारात्मक ढङ्गले गर्न सक्नु पर्यो। अहिले हो जेनजी पुस्ताको मागलाई सम्बोधन हुन सकिरहेको छैन। मैले हिजो एकजना नाम नलिउँ राजनीतिक दलका नेतासँग संवाद गरिरहेको थिएँ। उहाँले बडा गम्भीर तर्क पनि दिनुभयो। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा नयाँ शक्ति, नयाँ व्यक्ति राजनीतिमा जो उदाएका छन्, यी शक्ति र व्यक्तिहरूले गम्भीरतापूर्वक परिस्थितिको विश्लेषण गर्न जानेनन्। एक्ला एक्लै शक्तिशाली बन्छु भन्ने सोच बनाएर अगाडि बढे भने विकल्प छैन, पुरानै राजनीतिक दलका नेताहरू फेरि पनि शक्तिमा उदाउनेछन्। यो मलाई बडा तार्किक लाग्यो, तर्कपूर्ण पनि हो, यो खबरदारी पनि हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई खबरदारी हो, काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई खबरदारी हो र धरानका मेयर हर्क साम्पाङलाई पनि खबरदारी। यी तीनवटा अत्यन्त लोकप्रिय व्यक्तित्वहरू रवि लामिछाने, बालेन र हर्क साम्पाङ। अहिले रवि लामिछानेलाई विभिन्न षड्यन्त्र गरेर घेराबन्दीमा पारेर जेलमा पुर्याइएको छ। अहिले बालेन र हर्क साम्पाङको एक सूत्रीय अभियान बन्नुपर्ने हो। त्यो एक सूत्रीय अभियान भनेको रवि लामिछानेका विरुद्धमा गरिएको राजनीतिक प्रतिशोध, सिर्जना गरिएको नक्कली मुद्दा फिर्ता गराउनतर्फ प्रयत्न गरिनुपर्ने हो। अहिले यो परिवर्तित परिवेशमा यसले ठुलो अर्थ राख्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको परिवर्तनकामी 77वटै जिल्लामा सङ्गठित भएको शक्ति हो। यो शक्तिलाई बृहत आकार दिलाउनको निम्ति बालेन र हर्क साम्पाङहरूको विशेष भूमिका हुन सक्छ, विशेष योगदान हुन सक्दछ। यो मेरो मात्र तर्क मैले राखिरहेको छैन दर्शकवृन्द, यो मैले एकजना राजनीतिक व्यक्तित्व भने जसले आफ्नो नाम सार्वजनिक गर्न चाहना गर्नु भएन, उहाँले मलाई यो सुझावको रूपमा राखिदिनुहोस् न, मेरो तर्कको रूपमा। रवि, बालेन र हर्क अब मिलेर आगामी चुनावसम्म पुराना राजनीतिक दलका नेताहरूलाई टाउको उठाउनै नदिने गरी विकल्प दिन सके भने सम्भावना छ। होइन यिनी छुट्टा छुट्टै शक्ति बनाएर, छुट्टा छुट्टै पार्टी बनाएर तँभन्दा म ठिक, मभन्दा तँ कमजोर, तँभन्दा म बलियो भन्ने तरिकाबाट प्रस्तुत हुन थाले भने फेरि निराशा फैलिन्छ, जनतामा फेरि लामो समयसम्म धक्का खानुपर्ने परिस्थिति हुन्छ। पुरानै राजनीतिक दलका नेताहरूको लुटेरावादी प्रवृत्तिको फेरि पनि देश शिकार बन्दै जान्छ। पुराना दलहरू, सिद्धान्तनिष्ठ भनिएका दलहरू, देशव्यापी सङ्गठनको सञ्जाल भएको भनिएका दलहरू, त यी दलहरूको मिसन के भयो त? मिसन सम्पत्ति जोड्ने नै भयो, मिसन देशलाई लुट्ने नै भयो, मिसन जनतालाई कङ्गाल बनाउने नै भयो। यो मिसनकै कारणबाट देश कङ्गाल पनि भयो, जनता लुटिए, जनता बर्बाद भए। आज हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, 1 करोडको सङ्ख्यामा नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य कसले बनायो? यसैको विरोध गरेर नयाँ राजनीतिक शक्ति बनेको त हो, चाहे बालेन भनौँ, चाहे रवि भनौँ, चाहे हर्क साम्पाङ भनौँ। यी पुराना राजनीतिक दलका नेताहरूले निराशा नबाँडेको भए, यिनीहरूले गरेका कुकर्महरूको कारणले गर्दा जनताले नयाँ पुस्तालाई रोजेका त हुन्। यो कुरा त बुझ्नु पर्यो नि। नयाँ पुस्ताले आपसमै प्रतिस्पर्धा गर्ने हो भने सबै उत्तानो पर्ने हो। सबै उत्तानो पर्नको लागि यदि तपाईँहरू प्रतिस्पर्धामा जानुहुन्छ भने तपाईँहरूलाई भिरबाट लड्न खोजेको गोरुलाई राम राम भन्ने बाहेक केही उपाय हुँदैन। नेपाली जनताको चाहना हो मिलेर जाऊ। एउटा पार्टीको संरचना बनिसकेको छ, त्यो पार्टीमा कसरी जोडिने त्यो सल्लाह गर बरु, त्यो सल्लाह गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, परिवर्तनको खाका कोरेर अगाडि बढ्ने हो। विदेशी दलालको आरोप लाग्दैछ, विदेशी चलखेल भइरहेको छ भन्ने आशंका व्यक्त गरिँदैछ, हमला हुँदैछ, यो हमलाको पनि सामना गर्नुपर्नेछ। एक्ला एक्लै हमला गर्न सकिने छैन, कतैबाट पनि सकिँदैन। बालेनजीलाई एक किसिमको आरोप लागिरहेको छ, रवि लामिछानेजीलाई एक किसिमको आरोप लागिरहेको छ, हर्क साम्पाङलाई पनि अर्कै किसिमको आरोप लागिरहेको छ। त्यसले गर्दा सबैले आफ्नो निर्दोषिता प्रमाणित गर्नको निम्ति शक्तिशाली सङ्गठन बनाउने र जनताका बीचमा एउटा आशाको किरण देखाउने हो। त्यो आशाको किरण यस्तो हुनु पर्यो कि पुराना राजनीतिक दलका नेताहरू हेरेको हेरै हुन्, उनीहरूलाई देखाउने हो। उनीहरूले हिजो लुटेको जो लुटको साम्राज्य बनाएका थिए सिंहदरबारलाई, त्यसलाई पुनर्निर्माण गरेर झिलिमिली बनाइदिने हो, त्यो जनताको सिंहदरबार हो भन्ने पुष्टि गराइदिने हो।
अदालतहरूलाई पनि वास्तविक न्यायालयको रूपमा रूपान्तरित गरिदिने हो। न्यायालयबाट जनतालाई वास्तविक न्याय प्राप्त हुन्छ भन्ने भाष्य स्थापित गर्ने हो। 20औं वर्षसम्मका मुद्दाहरू अहिले सर्वोच्च अदालतमा थन्किएका छन्। किन निर्णय हुँदैनन् ती मुद्दाहरू? जनतामा किन यस्तो निराशा फैलाइएको छ न्यायमूर्तिहरूबाट? न्यायमूर्तिहरूले छिटो छरितो न्याय दिउँ, निर्णय गरौँ मुद्दाहरूको भन्ने चाहना राख्ने हो भने बाँडे हुन्छ नि। अलि समय लिने बरु, ओभरटाइम लिने बरु, ओभरटाइम पारिश्रमिक लिएर भए पनि मुद्दाहरूको छिटो छरितो फैसला गरेर कमसेकम मुद्दा मुक्त बनाउन सक्नुपर्छ अदालतहरूलाई। जति नयाँ आउँछन् ती मुद्दाहरूलाई हप्ता दिन, 10 दिन, 20 दिन भन्दा बढी समय नलागोस्। यो भाष्य निर्माण गर्ने तरिकाले न्यायमूर्तिहरू अगाडि बढ्ने, सिंहदरबारबाट जनताका आवश्यकताहरूलाई, देशका आवश्यकताहरूलाई, देशको विकासको गतिलाई आहा नेपाल भन्ने रूपमा रूपान्तरित गर्न सक्ने हो भने किन जनतामा असन्तुष्टि फैलिन्छ? किन जनता आक्रोशित हुन्छ? किन जनता सडकमा उत्रिन्छ? किन जनताले नेताहरूका विरुद्धमा नाराबाजी गर्छ? गर्दैन नि त। अहिले हेरौँ त, एकातिर सहकारीका बचतकर्ताहरू लुटिएका छन्, लुटेराहरू भागेका छन्। ती भागेका लुटेराहरूलाई पक्राउ गरेर कारागारमा राख्ने, उनीहरूबाट लुटिएको रकम फिर्ता लिने राज्यको ध्यान त त्यता जानुपर्ने हो नि त। जो कतैबाट जोडिएको छैन रबि लामिछाने, त्यसलाई लगेर जेलमा हालेका छन्। अझ 30 वर्षसम्म प्रहरी सेवामा काम गरेको एउटा डिआइजी छविलाल जोशी कतैबाट, रबि लामिछाने त कमसेकम गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक भएर काम गरेको कारणले, त्यहाँ चेक काटेको कारणले, उनले सहकारीबाट आएको रकम खर्च गरेका कारणले गर्दाखेरि उनलाई यो आरोप लगाइयो भनेर तर्क राख्ने ठाउँ पाए दुष्टहरूले, विरोधीहरूले, राजनीतिक प्रतिस्पर्धीहरूले। छविलाल जोशीलाई लगाउने आरोप के छ? गोर्खा मिडिया प्रालीमा के गल्ती गरे उनले? उनले त कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर समेत म गोर्खा मिडिया प्रालीको स्वामित्वमा छैन, मैले स्वामित्व छोडेँ भनेर लेखेरै दिएका छन्। रविलाई फसाउनको निम्ति छविलाल जोशीलाई पक्राउ गर्नुपर्ने धिक्कार छ। यसरी पक्राउ गरेको पुरानो सत्ताले गरेको अन्याय अत्याचार न्याय कसले दिने? अहिले जेन्जीको पुस्ताले गरेको यो आन्दोलनबाट आएको परिणाम बनेको अन्तरिम सरकार, यसतर्फ ध्यान दिने कि नदिने? परिवर्तनले चाहना गरेको त यो पनि होला नि त, सडक आन्दोलनको आवाज पक्कै पनि यो पनि हो। रबि लामिछानेलाई जेलै मुक्त गर भन्ने होइन, रबि लामिछानेका विरुद्धमा लगाइएको राजनीतिक प्रतिशोधको मुद्दा जो हो, त्यो मुद्दाको बारेमा छानबिन गर्न केले रोक्यो अन्तरिम सरकारलाई? किन तदारुकता देखाइँदैन त्यसतर्फ? यसले पनि असन्तोष बढाइरहेको छ जेन्जीका युवाहरूमा। उनीहरूको चाहना के हो, त्यो चाहनालाई सम्बोधन भइरहेको छैन भन्ने कुरा गुनासो आइरहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङसँग एकजना जेन्जीका युवाले गरेको संवाद सुनिएको थियो, अडियो संवाद। त्यो अडियो संवादमा व्यापक असन्तुष्टि पोखिएको छ नि त। प्रष्ट रूपमा मन्त्रीलाई बुझाउने गरी जो मन्त्रीप्रति बढी आशा गरिएको त्यही मन्त्रीलाई बुझाएका छन्। त्यसकारण सबैले अहिले अन्तरिम मन्त्री परिषदका सबै प्रधानमन्त्री र मन्त्रीहरूले हामी देशभक्त हौँ भन्ने सन्देश दिन सक्नु पर्यो। सबभन्दा पहिले जो विरोधीहरूबाट विदेशी दलालको आरोप लाग्दैछ, हुन त हिजो राणा शासन अन्त्य भइसकेपछिको अवस्था हाम्रो नेपाल सरकारको मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधिको उपस्थिति हुन्थ्यो। उत्तरतिरका चेकपोस्टहरूमा भारतीय चेकपोस्टहरू थिए, त्यो इतिहास हामीले पढेका छौँ। थियो होला र साँच्चै भन्ने जस्तो लाग्छ। भारतीय प्रतिनिधिहरू नेपालको मन्त्री परिषदको बैठकमा किन बस्नु पर्यो होला र लाग्दथ्यो। उत्तरतिर भारतीय चेकपोस्टहरू किन राख्नु पर्यो होला र भारतलाई, त्यो पनि लाग्दछ अहिले। तर अहिलेका जो गतिविधिहरू देखा परिरहेका छन्, सुनिएका छन्, प्रधानमन्त्री बन्नको निम्ति अमेरिकी दूतावासमा जानु परेको, भारतीय दूतावासमा जानु परेको, भारतीय दूतावासले अनुमोदन गरेपछि मात्र मन्त्री बन्न पाइने, के हुन् यी परिचर्चाहरू? यस्ता चर्चा परिचर्चाहरूको जवाफ दिनको निम्ति कस्तो काम गर्नु पर्यो मन्त्री परिषदले भनिरहनु पर्दैन। मन्त्री परिषदमा 101 विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। तपाईहरूले जवाफ तपाईहरूको कामबाट दिनुपर्छ कि तपाईहरू विदेशी दलाल होइन, तपाईहरू देशभक्त नेपाली नागरिक हो। देशभक्त नेपाली नागरिकले नेपालको हितको निम्ति र नेपाली जनताको हितको निम्ति, नेपाली जनताको जीवनस्तरमाथि उठाउनको निम्ति जनताप्रति जवाबदेही भएर देशको हितमा काम गरेर जवाब दिने हो। सबैले आत्मसमीक्षा गर्नुहोस्। तपाईहरूको कामले देखाउने कुरा हो। तपाईहरूको काम विगतको र वर्तमानको र अब हुने काम के कस्ता काम गरेर देशभक्तिपूर्ण काम गरिरहेको छु भन्ने सन्देश दिन सकिने हो। त्यो जगमा टेकेर काम गर्नुभयो भने पक्कै पनि औँला ठाडो गराउनेहरूलाई सबैभन्दा चोटिलो जवाब हुनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।